नमस्कार, कोरियन भाषा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, सधैँ चाहिँ आज पनि हामी कोरियन भाषा सम्बन्धी एक नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हामी कोरियन वर्णहरूको उच्चारण सिक्नेछौँ। यदि तपाईलाई कोरियन वर्णहरूको बारेमा केही पनि थाहा छैन, तपाईहरु कोरियन वर्णहरू चिन्नुहुन्न भने कोरियन वर्ण सम्बन्धी हामीले एउटा भिडियो पहिल्यै बनाइसकेका छौँ। त्यसको भिडियो हाम्रो डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेरेर त्यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ तपाईहरु। यदि तपाईहरुलाई कोरियन वर्णहरू चिन्नुहुन्छ, कोरियन वर्णहरू आउँछ भनेपछि चाहिँ आज हामीले कोरियन वर्णहरूको उच्चारण सम्बन्धी नयाँ भिडियो लिएर आएका छौँ। सँगसँगै साथीहरू, यदि तपाईँ हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। यस्तै अर्को भिडियो हामीले पोस्ट गरेपछि हजुरहरू हेर्न छुट्नु हुँदैन। तपाईले सब्सक्राइब गर्नुभयो भने चाहिँ, हुन त सब्सक्राइब तपाईलाई गर्न पनि पाउनुहुन्छ, गर्न मन लागे गर्नुहोस् हैन, मन लाग्दैन भनेपछि गर्नु पर्छ भन्ने पनि छैन हैन। हो, त्यो भएर यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो, हो कस्तो राम्रोसँग बुझियो भन्ने जस्तो लाग्यो भनेपछि चाहिँ सब्सक्राइब गरेर जानुहोस् है। हामी अरू अरू भिडियो पनि पोस्ट गरिराख्छौँ। आज हामी कोरियन वर्णहरूको उच्चारण विधि पढ्नेछौँ। मैले पहिले नै भनिसकेको छु साथीहरू, कोरियन वर्णहरूको उच्चारण फरक फरक हुने गर्छ। अवस्था अनुसार कोरियन वर्णहरूको उच्चारण फरक फरक हुने गर्छ। त्यसैले आज हामी कोरियन वर्णहरूको उच्चारणबारे सिकौँ है। त फारुम फाङबप मेथड अफ प्रोनाउन्सिएसन, उच्चारण विधि। अब कसरी उच्चारण गर्ने त? अब गलाई के भन्ने, कलाई के भन्ने, मानौ यो ग छ, गलाई ग भन्ने कि ख भन्ने कि के भन्ने त? उच्चारण यो चाहिँ अवस्था अनुसार अगाडि पछाडि तल माथि जहाँ आयो भनेपछि अवस्था अनुसार यो कोरियन वर्णहरूको उच्चारण चाहिँ फरक हुने गर्दछ। साथीहरू, हामी सुरुमा सिकौँ ग छ हाम्रो पहिलो लेटर, हाम्रो पहिलो कन्सोनेन्ट लेटर हो ग। ग भन्ने एउटा वर्ण, ग भन्ने अक्षर चाहिँ शब्दको सुरुमा आउँदाखेरि के हुन्छ त? ख हुन्छ। शब्दको सुरुमा आउँदाखेरि ख हुन्छ। अनि शब्दको बीचमा वा अन्त्यमा आयो भनेपछि ग नै हुन्छ। एउटा ग हुन्छ नि, जो ग चाहिँ शब्दको सुरुमा आउँदा ख हुने भयो, अनि शब्दको बीच वा अन्त्यमा आउँदा ग हुने भयो। जस्तै हामी उदाहरण हेरौँ, फोगी। अब यस्तो भयो भनेपछि यो चाहिँ यो के भयो त? खादा भयो। यो चाहिँ खादा, खादा भयो। जस्तै शब्दको सुरुमा आयो, अक्षरको सुरुमा आयो के भयो त? यो खा भयो। पछाडि आयो यो के भयो? खादा भयो। अब हाम्रो अर्को अल्फाबेट छ, अर्को वर्ण छ the. The शब्दको सुरुमा द आयो भने के हुन्छ? थ हुन्छ। शब्दको सुरुमा आएपछि थ हुन्छ, शब्दको बीच वा अन्त्यमा आयो भनेपछि द को उच्चारण द नै हुन्छ। अनि हाम्रो ब छ, अर्को वर्ण चाहिँ ब चाहिँ शब्दको सुरुमा आउँदा के हुन्छ? फ हुन्छ। अनि शब्दको बीच वा अन्त्यमा आयो भने के हुन्छ? ब नै हुन्छ। अनि अर्को हाम्रो वर्ण छ, हाम्रो अल्फाबेट छ अर्को ज छ। ज चाहिँ शब्दको सुरुमा आयो भने के हुन्छ? छ हुन्छ। अनि शब्दको अन्त्य तथा बीचमा आउँदाखेरि चाहिँ के हुन्छ? ज हुन्छ। अब हामीले यो कसरी कसरी हुन्छ त, के हुन्छ, अब यसरी भन्ने बित्तिकै त हामीलाई यादै हुँदैन हैन। अब हामी यसलाई याद गर्नलाई चाहिँ ग भन्ने कुरा शब्दको सुरुमा आयो भने एक स्टेप अगाडि आउँछ के, ख। ग को उच्चारण शब्दको सुरुमा आयो भने अगाडि आएपछि त ग को ख हुने भयो नि त भनेर पढ्ने। यसो ग सुरुमा आयो भने एक स्टेप अगाडि बढ्ने भयो, ख हुन्छ। अन्त जता आए पनि ग नै हुन्छ। अनि द भन्ने पनि एक स्टेप अगाडि आयो भने थ हुन्छ, नभए अन्त पछाडि अगाडि बिचमा आयो भनेपछि द नै हुन्छ। अनि ब भन्ने कुरा पनि एक शब्दको सुरुमा आयो भने चाहिँ फ हुन्छ, ब पहिला आयो भने फ हुन्छ, ब पहिला फ आउँछ, ब पहिला आयो भने फ आउँछ, ग पहिला आयो भने ख हुन्छ, द पहिलो आयो भने थ हुन्छ, ब पहिलो आयो भने फ हुन्छ, ज पहिलो आयो भनेपछि के हुन्छ? छ हुन्छ भनेर याद गर्नुहोस्। अब हामी उदाहरण हेरौँ, उच्चारण सम्बन्धी उदाहरण। जस्तै यहाँ छ हाम्रो सुरुमा छ खादा। अब यो के भयो? नभए त यो त गा दा हुनुपर्ने हो नि त, यो त गादा हुनुपर्ने हो। हामीले ग न द न म पढे अनुसार गा ग्यो गु पढे अनुसार त हामीले गा दा हुनुपर्ने हो नि यो। तर के भइदियो भनेपछि ग शब्दको सुरुमा आउँदाखेरि के पढेको थियौँ हामीले? ख पढेको थियौँ। त्यो भएर यो चाहिँ खादा, यो खदा भएछ खादा, खादा भनेको जानु। अर्को छ हाम्रो ग सुरुमा आयो शब्दको, हेर्नु त ग सुरुमा शब्दको सुरुमा आउँदा के हुन्छ? ख हुन्छ भनेको थियो नि। यो के भयो? ख्वाजा भनेको कुकिज बिस्कुटहरू भयो। अनि हाम्रो खागु छ, नभए त यो गागु हुन्थ्यो नि त। नभए यदि शब्दको सुरुमा आउँदाखेरि ख नहुने भएपछि ग नै हुन्थ्यो, गा हुन्थ्यो। यदि मानौ यो शब्दको सुरुमा आएपछि ख हुन्छ भन्ने नियम यदि पछाडि आउँदा पनि ख नै हुने भएपछि खाखु हुन्थ्यो कि गागु हुन्थ्यो। त्यो भएर शब्दको सुरुमा आउँदा चाहिँ के हुन्छ? ख हुन्छ र पछाडि र बिचमा आउँदाखेरि चाहिँ के हुन्छ? ग नै हुन्छ। त्यो भएर के भयो? खागु भनेको फर्निचर, ओए खागु, ओए त खागु भनेको फर्निचर। अनि खोरुदा छ, नभए त्यो त गोरुदा हुन्थ्यो नि त। शब्दको सुरुमा आयो ग आयो भने ख हुन्छ भन्ने भएर खोरुदा भनेको छान्नु। अनि खिदारिदा भनेको पर्खनु, खाजिदा भनेको लिइराख्नु, खु भनेको त्यो, खिदो आधा भनेको प्रार्थना गर्नु। यो खिदो आधा भनेको प्रार्थना गर्नु हो है, प्रार्थना गर्नु। यो खिदो आधा भनेको चाहिँ प्रार्थना गर्नु हो। अर्को छ हाम्रो हेर्नु त, खुई भनेको कान, खरी भनेको बाटो, थोसी भनेको सहर, थासी भनेको फेरि, थोवा भनेको के हो त? सहयोग, था भनेको सबै, फुजा भनेको धनी, फादा भनेको समुद्र, फी भनेको आकाशे पानी। मानौ अब यो अर्को छ हाम्रो यहाँ द शब्दको सुरुमा द आयो भने द सुरुमा दको द पहिला आयो के हुन्छ? थ हुन्छ भनेर पढेको थियौँ नि। त्यसैले नभए त यो दोषी हुन्थ्यो नि त, यो दोषी हुन्थ्यो। द शब्दको सुरुमा आयो थ हुन्छ भन्ने भएर थोसी भयो। नभएपछि यो के दासी हुनुपर्ने हो नि त, दासी हुन्थ्यो। शब्दको सुरुमा द आउँदाखेरि थ हुन्छ, थ द सुरुमा आयो भने द भन्दा पहिला थ हुन्छ, द पहिलो आयो भनेपछि थ हुन्छ। के भयो त? थासी। फेरि नभए यो दोआ हुन्थ्यो, दोआ भएन, यो त थोवा भयो। थोवा भनेको सहयोग, शब्दको सुरुमा के आयो? द आयो। अनि यो द शब्दको सुरुमा आएपछि के भयो? था भयो। पनि नभए दा हुन्थ्यो, था भनेको सबै। अनि फेछु, यो शब्दको सुरुमा न यो बेछु पनि हुन्थ्यो नि त, यो बेछु हुनुपर्ने हो। यो चाहिँ शब्दको सुरुमा ब आयो भने, ब पहिला आयो भने के हुन्छ? फ हुन्छ भनेर हाम्रो नियम छ उच्चारणको। त्यो भएर के भयो? फेछु भयो, चाइनिज साग। अर्को फेउ, नभए बेउ हुन्थ्यो नि त। फेउ भनेको नायक नायिका, फेउदा भनेको सिक्नु, फे भनेको पानी जहाज, फनेदा भनेको पठाउनु, अनि फनेदा भनेको पठाउनु, नभए त बनेदा हुन्थ्यो नि त। यदि ब पहिलो नआउँदाखेरि फ नआउने भए त बनेदा हुन्थ्यो। यदि दा पछाडि आउने बित्तिकै दा पछाडि आयो भने था हुने भए त यो के फने था हुन्थ्यो। त्यो भएर द पछाडि आउँदाखेरि द नै हुन्छ, अगाडि आउँदा थ हुन्छ, ब चाहिँ अगाडि आउँदा फ हुन्छ, पछाडि आउँदा ब नै हुन्छ। अर्को हाम्रो छ छ। यो शब्दको सुरुमा ज आउँदाखेरि के हुन्छ भने हामीले छ पढ्यौँ नि हैन, छ हुन्छ। त्यसैले यो शब्दको जो सुरुमा आयो छ भयो, नत्र त यो ज हुनुपर्ने हो नि त। हाम्रो नेपालीमा चाहिँ यो ज नै हुनुपर्ने हो, यस्तो ज पनि ज हुनुपर्ने हो, तर यो हुँदैन। के हुन्छ त? यो छ हुन्छ। अनि फोगीमा उदाहरण, फोगी भनेको उदाहरण, छारी भनेको सिट, छिदो भनेको नक्सा, अनि छारादा भनेको हुर्कनु, छगी भनेको ऊ त्यहाँ, छिखिदा भनेको पालना गर्नु। हामीले उदाहरणहरू पढेर बुझ्न सक्छौँ। यदि तपाईँले बुझ्नु भएन भने भिडियोलाई फेरि पछाडि गएर भिडियोलाई फेरि सुरुबाट हेर्नुहोस् हैन, बुझिन्छ, स्क्रिनसट गर्नुहोस्।
तपाईहरु इन्स्टिट्युटमा गएर पनि पढिराख्नु भएको छ होला, तर इन्स्टिट्युटमा के हो के हो यो सुरुमा सुन्दा त कस्तो कस्तो लाग्छ नि त, त्यो भएर यसो भिडियो हेर्नुहोस्, तपाई एक दुईचोटि पढ्ने कोसिस गर्नुहोस् है, आफै बुझिन्छ। छारदा पछि त यो आउँदा छारदा हुन्छ भनेर हामी मनमा नै पुरै देख्ने बित्तिकै छारदा भइहाल्छ। यो चाहिँ हाम्रो नोट छ। हाम्रो नोट चाहिँ दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर सिँगै शब्द बनेको छ भने दुई फरक अर्थ दिने शब्दको उच्चारणमा परिवर्तन आउँदैन। के भयो त? दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटा सिँगै शब्द बनेको छ भनेपछि, यदि दुईवटा शब्द छन्, अर्थ फरक दिने शब्द छन् भनेपछि उनीहरूको उच्चारणमा फरक परिवर्तन आउँदैन भनेको छ। हाम्रो इक्जाम्पल हेरौँ। फाराफोदा भनेको ध्यान दृष्टिले हेर्नु नभएपछि त हामीले माथिकै अनुसार हुने भएपछि यदि परिवर्तन हुने भएपछि के हुन्थ्यो? फाराबोदा परिवर्तन हुन्थ्यो नि त, फाराबोदा हुन्थ्यो, त्यो भएर फाराफोदा। अनि फुएछुदा भनेको देखाइदिनु हो, फोएछुदा भनेको देखाइदिनु, दा छुटेछ यहाँ। अनि अर्को छ तारागादा हुनुपर्ने हो नि त, नत्र त यदि शब्दको सुरुमा यो क्या ता भयो रा भयो अनि यो त शब्दको बिचमा या पछाडि आउँदाखेरि गको ग नै हुन्छ भन्ने पढेको थियौँ नि त। यदि खादा भनेको जानु नलाग्ने भएपछि, अर्थ नलाग्ने भए यो तारा गादा हुन्थ्यो, तर यो चाहिँ उच्चारण के हुन्छ? तारा खादा। अनि अर्को छ हाम्रो छिन्ना, हाम्रो चाहिँ अर्को छ छिना खादा भनेको के हो त? कट्नु बित्नु। जस्तै यो त नभए जिना खादा हुन्थ्यो नि त, ज शब्दको सुरुमा आउँदा छिना खादा, छिनादा, छिनादा हो, यो चाहिँ खा चाहिँ कट्नु, छिना खादा भनेको कट्नु हुँदै जानु। हामीले सामान्य उच्चारण चाहिँ अब ब सुरुमा आउँदा फ हुन्छ, द सुरुमा आउँदा थ हुन्छ, ज सुरुमा आउँदा छ हुन्छ भनेर चाहिँ पढ्यौँ साथीहरू। अब चाहिँ हामी फात्सिमको बारेमा पढ्छौँ। कोरियन वर्डहरूमा चाहिँ फात्सिम पुष्य व्यञ्जन भन्ने पनि एउटा पुष्य व्यञ्जनहरू हुन्छ। कोरियन शब्दको व्यञ्जनहरूको तल झुन्डिने व्यञ्जनलाई पुष्य व्यञ्जन भनिन्छ हैन। कोरियनको चाहिँ कोरियन भाषामा शब्दको तल झुन्डिएर आएका व्यञ्जनलाई के भनिन्छ? फात्सिम भनिन्छ। जस्तै अब हाम्रो यहीँ छ नि, फात्सिममै छ नि त, यहीँ फात्सिममै यो फा हो, तल यो झुन्डियो नि, यसलाई फात्सिम भन्नु पर्यो, यसलाई फात्सिम हो। अनि यता म छ नि, यो यिनीहरूलाई फात्सिम भनिन्छ। फात्सिमको उच्चारण अर्ध हुन्छ र फात्सिमको उच्चारण बदलिनुका साथै आफू लगत्तै दायाँपट्टि आएका वर्णलाई समेत बदल्ने गर्दछ। फात्सिमको उच्चारण चाहिँ के हुन्छ? आधा हुन्छ, अर्ध हुन्छ र फात्सिमको उच्चारण बदलिनुका साथै अवस्था अनुसार बदलिन्छ पनि यसको उच्चारण र आफूसँगै आएका दायाँपट्टि आएका शब्दहरूलाई पनि अब वर्णहरूलाई पनि यसले बदल्ने गर्दछ। अब हामी उदाहरण हेरौँ। हाम्रो जस्तै फात्सिममा अल्फाबेट फात्सिममा चाहिँ ग ख क आउँदाखेरि के हुन्छ? उच्चारण क नै हुन्छ। जस्तै ग ख क आयो भनेपछि फात्सिममा है पुच्छे व्यञ्जन तल झुन्डिएर यिनीहरू आयो भने यिनीहरूको उच्चारण त के हुन्छ त? ग ख क आयो भनेपछि उच्चारण क नै हुन्छ। जस्तै यहाँ उदाहरण छ मो क घाँटी, नभए शब्दको सुरुमा आए मात्र ख हुनुपर्ने हो, नत्र ग हुनुपर्ने हो नि त। यदि तल पुच्छे व्यञ्जन फात्सिममा आएर ग फात्सिममा आएर के हुने भयो त? क हुने भयो। मुख भनेको घाँटी। अनि अर्को उदाहरण छ हाम्रो फु अक, नभए फु अग हुनुपर्ने हो नि त। यो शब्दको अन्त्य या पछाडि आउँदाखेरि ग हुन्छ भनेर हामी माथिको उसमा पढेको थियौँ। यदि त्यही हुने भए त फुअग हुन्थ्यो, तर यहाँ फुअग हुँदैन। फुअक शब्दको यो चाहिँ फात्सिम बनेर आयो। फात्सिममा चाहिँ के भयो? ग फात्सिममा आउँदा क हुन्छ, ग ख क। अनि अर्को छ हाम्रो फाक भनेको के भयो त? बाहिर। यो क आउँदा पनि फाक भनेको बाहिर। अनि अर्को अल्फाबेट छ फात्सिममा न आयो भने, फात्सिममा के भयो त? यो न आयो भने पनि नको उच्चारण न नै हुन्छ। फात्सिममा न आएपछि चाहिँ नको उच्चारण बदलिँदैन, न नै हुन्छ। जस्तै यहाँ के छ? सान भनेको पहाड भयो, अनि मुन भनेको ढोका भयो, सोन भनेको हात। अनि अर्को फात्सिम छ, मानौ र फात्सिममा आयो भने रको उच्चारण के हुन्छ त? ल हुन्छ। र फात्सिममा आउने बित्तिकै रको उच्चारण ल हुने रहेछ। जस्तै हामी उदाहरण हेरौँ यता, माल भनेको के भयो? नभए मा र हुनुपर्ने हो नि त, र फाचिममा आएपछि ल नहुने भएको भए चाहिँ यहाँ के हुन्थ्यो? मा र हुन्थ्यो। तर के भयो त? यो माल भयो। माल भनेको भाषा, घोडा। अनि अर्को छ खाल, नभए यो खा र हुन्थ्यो नि त, खाल भनेको के भयो? चक्कु। अनि यो बाल हुन्थ्यो, यदि ब सुरुमा आउने बित्तिकै फ नहुने भए र तल आएर ल नहुने भए त यो के हुन्थ्यो? बार, बार, बार हुन्थ्यो नि त। तर यो हुँदैन, यो चाहिँ के भयो? फाल भयो। अनि अर्को छ साल, यो नभए सार हुन्थ्यो, तर फाचिममा र आउँदाखेरि रको उच्चारण ल हुन्छ। साल भनेको उमेर बताउँदाखेरि, जस्तै हान साल, थु साल, एक वर्षको भन्नु पर्यो भनेपछि एक साल, अब हान साल, थु साल, ने साल, सेस साल भन्नु पर्यो। वर्ष उमेर बताउँदा म यति वर्षको भएँ भनेर या यति वर्ष काम गर्छु भनेर बताउँदाखेरि चाहिँ सालको प्रयोग हुन्छ। हामी पछि पढ्नेछौँ। अनि अर्को हाम्रो अर्को पुष्य व्यञ्जनमा अर्को फासिम, हाम्रो फासिममा म आयो भनेपछि चाहिँ मको उच्चारण म नै हुन्छ। फासिममा म आयो भनेपछि चाहिँ मको उच्चारण म नै हुन्छ। उदाहरण हेरौँ हामी। फाम भनेको के भयो त? रात। अनि यता छ हाम्रो फाम भनेको रात। अनि फम भनेको वसन्त ऋतु, मम भनेको शरीर, अनि नाम्जा भनेको पुरुष। यदि यो ज शब्दको अन्त्य पद बिचमा आउँदाखेरि छ हुने भइदिए त ज छ ज नै हुने नभए त यस्तै यदि छ नै हुने भएपछि शब्दको सुरुमा आउँदा ज छ हुन्छ नि त, नाम छा हुनुपर्ने हो, तर यो के भयो त? नाम्जा भनेको पुरुष। हामी अर्को फासिम छ, अर्को हाम्रो अ भन्ने थियो नि, हामीले अ चाहिँ फासिममा हामीले यो अ पढेका हौँ नि, यो गोलो भनेको अ भनेर पढेका थियौँ। अ चाहिँ फासिममा आउँदाखेरि के हुन्छ त? अ को उच्चारण ङ हुने गर्दछ। फासिममा यो अ आयो भनेपछि फासिममा अ आयो भने अ को उच्चारण के भयो त? ङ हुन्छ। जस्तै यहाँ छ खाङ, नदी, यो चाहिँ अब फा अ हुनुपर्ने हो नि त, यदि अ फासिममा आएर ङ नहुने भए त यो के हुन्थ्यो? फा अ हुन्थ्यो, तर फाङ। अनि पाङ भनेको के भयो? जमिन। साङ भनेको पशु पंक्षी गन्दाखेरि जोडी, यति जोडी, अब चल्लाहरू यति जोडी, खरायो यति जोडी, हाँस यति जोडी, कुखुरा यति जोडी भन्नु पर्यो भने त साङको प्रयोग गरिन्छ। पछि हामीले यो नम्बरमा सङ्ख्या गन्दाखेरि पढ्छौँ। हाम्रो अर्को छ यो हाम्रो, अनि यो ब र फ चाहिँ फासिममा आउँदाखेरि के हुन्छ त? यिनीहरूको उच्चारण प हुन्छ। तर ब आउँदाखेरि ब नै हुने, फ आउँदाखेरि फ नै हुने होइन। तर ब र फ फासिममा आयो भने के हुन्छ? यिनीहरूको उच्चारण प हुन्छ। हामी उदाहरण हेरौँ यता। फाप भनेको भात भयो, अनि खप भनेको गिलास, आप भनेको अगाडि, इप भनेको पात भनेको पात। नभए त इ ब हुन्थ्यो नि त, ब तल नआयो, आएपछि फ नहुने प नहुने भए त यो ब इप हुनुपर्ने। अनि हाम्रो लास्ट छ हाम्रो अन्तिम फासिमहरू छन्। हामी मानौँ फासिममा द स डबल स मोटो स ज छ थ ह, के त एउटा दुईटा तिन चार पाँच छ सात, सातवटा आउँदाखेरि चाहिँ द आउँदाखेरि पनि फासिममा त हुन्छ, स आउँदाखेरि पनि फासिममा त हुन्छ, यो मोटो स आउँदाखेरि पनि फासिममा त हुन्छ, ज आउँदाखेरि पनि फासिममा त हुन्छ, छ आउँदाखेरि पनि फासिममा त नै उच्चारण हुन्छ, थ आउँदाखेरि पनि फासिममा त नै उच्चारण हुन्छ, ह आउँदाखेरि पनि फासिममा ह आयो भने फासिममा के हुन्छ त? त नै उच्चारण हुन्छ। हामी उदाहरण हेरौँ। मानौ था ता भनेको के भयो? बन्द गर्नु। ओत नभए ओस, ओस हुनुपर्ने हो नि त यो त, नत्र त ओस हुनुपर्ने हो, तर फासिममा स आए पनि स को उच्चारण त गरिन्छ भनेछ नि त, त्यो भएर ओत भनेको कपडा। इत्ता हो, यो चाहिँ नित्ता भएछ, इत्ता हो, इत्ता भनेको हुनु, नभए इस्ता हुनुपर्ने हो नि त यो, इस्ता, इस्ता हुनुपर्ने हो नि त यो, इस्ता होइन, इत्ता भनेको हुनु। कोत भनेको फुल, यो नभए त कोछ हुन्थ्यो नि त, कोच हुन्थ्यो नि त, तर यो छ फात्सिममा आयो भनेपछि के हुन्छ? छ झुन्डिएर आयो भनेपछि चाहिँ छ को उच्चारण त हुने भएर के भयो त? यसको उच्चारण कोत भयो। कोत भनेको फुल। अनि कुत नभए त कुथ हुन्थ्यो नि त, कुथ कुथ हुन्थ्यो नि त। त्यो भएर थ फात्सिममा आउँदाखेरि थको उच्चारण पनि के हुन्छ? त नै हुन्छ। कुत भनेको अन्त्य। हामी नोट छ यहाँ, सानो सानो नोट बनाएको छौँ हामीले। उल्लेखित फात्सिमहरू र र म बाहेकको लगत्तै दायाँपट्टि द आएमा दको उच्चारण त हुन्छ। माथि दिएका सबै फात्सिमहरू र र म बाहेक है, द स छ छ जेमा पनि, अरू सबै फ ब अ जेमा पनि, तर र र म बाहेकका फात्सिममा चाहिँ लगत्तै दायाँपट्टि द आयो भनेपछि दको उच्चारण त हुन्छ। जस्तै यहाँ के छ, फात्सिममा द आयो, पछाडि के आयो? द हुनु न, थात्दा हुनुपर्ने हो नि त। त्यो भएर त्यही नियमको कारणले यो थात्ता भनेको बन्द गर्नुभएको हो। यहाँ उदाहरण हेरौँ हामी, फोगी उदाहरण। कोत्ता भनेको घुसाउनु, खाब्यप्ता नभए त खाब्यप्दा हुनुपर्ने हो नि त यो। यदि फात्सिममा ब आउने बित्तिकै पछाडि द आएपछि त हुने नहुने हुने नभएको भए यो खाब्यप्दा हुन्थ्यो। तर फात्सिममा ब आउने बित्तिकै पछाडि द आयो भने दको उच्चारण त हुने भएका कारणले के भयो त? खाब्यप्ता भनेको हलुका हुनु। खाकाप्ता भनेको त्यस्तै नजिक हुनु। यो काक्ता भनेको घटाउनु, अब यो काक्दा हुनुपर्ने हो नि त। फात्सिममा र र म बाहेक अरू जुनसुकै फात्सिममा आए लगत्तै द आयो भनेपछि चाहिँ के हुन्छ? दको उच्चारण त हुने भएको कारणले चाहिँ यो के भयो? काक्ता। मिल्दा, अब नभए यहाँ त मिल्ता हुनुपर्ने हो नि त। यदि फात्सिममा र र म बाहेकको फात्सिममा नहुने भएको भएपछि चाहिँ यहाँ यति बेला मिल्ता हुनुपर्ने हो, सबैमा उस्तै नियम लाग्ने भयो। तर र र म आएपछि के भयो? मिल्दा। र फात्सिममा र र म आउने बित्तिकै दको उच्चारण द नै हुन्छ। त्यो भएर यो के भयो? मिल्दा। अर्को छ हाम्रो थाम्दा भनेको भर्नु, राख्नु। हामीले नर्मल सामान्य फात्सिम र अनि सामान्य उच्चारणको नियम सिक्यौँ। अब हामी विशेष उच्चारणको नियम पढ्नेछौँ। यहाँ अर्को उदाहरण छ थोरै, यो सकियो भने चाहिँ हामी विशेष उच्चारणकोमा जानेछौँ। नम्दा भनेको के भयो त? नभए यो त नम्ता हुनुपर्ने हो नि त। नम्दा भनेको बढी हुनु, नाम्दा भनेको बाँकी हुनु, हुन्दुल्दा भनेको हल्ला हुनु। उच्चारणका विशेष नियम पढौँ है। उच्चारणका विशेष नियमहरू सुरुमा छ the plus the बराबर के हुन्छ? त। कसरी हुन्छ त? अब द प्लस द बराबर त कसरी हुन्छ? द प्लस द बराबर त कसरी हुन्छ त? अब हेरौँ। यदि फात्सिममा, फात्सिम भन्ने बित्तिकै फात्सिम भनेको के हो त? झुन्डिएर आउने भन्ने पढेछौँ हामीले। यदि फात्सिममा द आए लगत्तै द नै आएमा दुवैको उच्चारण त हुन्छ। फात्सिम भनेको झुन्डिएर आउने पुच्छ्रे व्यञ्जन होइन। यदि फात्सिममा के भयो त? द आयो भनेपछि द आउने बित्तिकै द नै आयो भनेपछि दुवैको उच्चारण के हुन्छ? त हुन्छ। हामी उदाहरण हेरौँ। फोगी उदाहरण। यो के भयो त हेर्नु त, यो मी आयो, तल फात्सिममा के आयो? द आयो, त हुने भयो। द आउने बित्तिकै फात्सिममा द आयो हुने बित्तिकै पछाडि के आयो? अर्को द आयो नि। यसको उच्चारण के हुने भयो त भन्नुहोस् त? मित्ता हुन्छ। मित्ता भनेको विश्वास गर्नु। अब मी भयो, तल द आउने बित्तिकै पछाडि के आयो? त आयो। त्यसैले यसको उच्चारण के भयो त? मित्ता भनेको विश्वास गर्नु। अर्को उदाहरण छ हाम्रो खे दाता। अझ शब्दको बिचमा द आयो भनेपछि बिचमा या पछाडि आयो भनेपछि दको उच्चारण द नै हुन्छ भनेर हामीले सुरुमा पढ्यौँ। त्यसैले खे भयो, ग सुरुमा आउँदाखेरि के हुन्छ? ख हुन्छ भनेर पढ्यौँ, खे भयो। अनि द शब्दको बिच र अन्त्यमा आउँदाखेरि दको उच्चारण द नै हुन्छ भन्ने भएर खे दा भयो। अनि तल के भयो? द फात्सिममा आउँदाखेरि के हुन्छ? त हुन्छ भनेर पढ्यौँ। तर अन्तिममा आउँदाखेरि द भनेर पढेको थियौँ नि, त्यस्तो भएन। द फात्सिममा द आउने बित्तिकै द नै आएमा दुवैको उच्चारण के हुने भयो त? त हुन्छ। खेदाता भनेको महसुस गर्नु। अनि हाम्रो अर्को छ यहाँ, अर्को उदाहरण छ अत्ता भनेको के छ त हेर्नु त, अ तल अ the फाच्छीमा आयो, द आउने बित्तिकै द नै आयो भने के हुन्छ? यसको उच्चारण अत्ता भनेको ओघट्नु। अब अर्को नियम छ हाम्रो क प्लस क बराबर क। कसरी हुन्छ त यो? यो कसरी हुन्छ भनेर यसको बारेमा बुझौँ हामी। यदि फाच्छीमा क आए लगत्तै, फाच्छीमा के भयो त? क आए लगत्तै ग नै आएमा, फाच्छीमा ग आए लगत्तै ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। यो कसरी हुन्छ भनेर क्वेसनमा छ नि यहाँ। कसरी हुने रहेछ त? यदि फाच्छीमा ग आए लगत्तै ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। हामी उदाहरण हेरौँ। अब यहाँ छ हाम्रो यो हा भयो हैन, यो हा तल के आयो? ग आयो। ग आउने बित्तिकै के आयो त? ग नै आयो। यसको उच्चारण के हुने भयो त? हा क्यो भनेको विद्यार्थी। अर्को उदाहरण हेरौँ। अनि के छ यो? द सुरुमा आउँदा आउने बित्तिकै के भयो? थ भयो, यो थ। अनि हा ग फाच्छीमा आउने बित्तिकै के आयो? ग नै आयो। यसको उच्चारण के हुने भयो त? थे हाक्यो। साथीहरू, तपाईहरुले यदि बुझिराख्नु भएको छ होला हैन, यदि बुझ्नु भएन भने चाहिँ भिडियोलाई फेरि पछाडिबाट गएर हेर्नुहोस् हैन, स्क्रिनसट गरेर नोट गर्नुहोस्, नोट बनाउनुहोस्। अनि हामी अर्को उदाहरण हेर्छौँ। ब प्लस ब बराबर प कसरी हुन्छ त? ब प्लस ब बराबर प कसरी हुन्छ त? आउनुहोस् अब कसरी हुन्छ त हेरौँ है। ब प्लस ब is equal to प चाहिँ कसरी हुने भयो त? यो कसरी ब प्लस ब बराबर प चाहिँ कसरी हुन्छ त हेरौँ त। यदि फाच्छीमा ब आए लगत्तै ब नै आएमा दुवैको उच्चारण के हुन्छ? प हुन्छ। के भयो त? यदि फाच्छीमा ब आए लगत्तै ब नै आएमा दुवैको उच्चारण प हुन्छ। हामी इक्जाम्पल हेरौँ, फोगी हेरौँ। खा भयो, यो ग सुरुमा आएपछि के हुने भयो? ख हुन्छ। खा तल ब फाच्छीमा आउने बित्तिकै के आयो त? ब आयो। त्यसैले के हो यसको उच्चारण? खाप्पु भनेको महाधनी। अनि हाम्रो उच्चारणको अर्को नियम छ ब प्लस न बराबर म प्लस न। यो कसरी हुन्छ त? ब प्लस न, ब आउने बित्तिकै न आयो भनेपछि के हुन्छ त? ब को उच्चारण म हुन्छ, न को उच्चारण न नै हुन्छ भन्न खोजेको यो चाहिँ कसरी हुन्छ त हेर्नु त। यदि फाच्छीमा ब आए लगत्तै न आएमा ब को उच्चारण म हुन्छ। के भयो त? यदि फाच्छीमा ब आउने बित्तिकै यो ब आयो भनेपछि फाच्छीमा ब आउने बित्तिकै पछाडि न आयो भनेपछि चाहिँ के हुन्छ? ब को उच्चारण म हुन्छ र न को उच्चारण न नै हुन्छ। हामी उदाहरण हेरौँ। ग सुरुमा आयो, खा भयो, ग सुरुमा आयो, ख भयो, त्यसैले आ छ यहाँ हाम्रो भोइल छ, आ भोइल आ भोइल जोडिएको छ, खा भयो। अनि तल के आयो त? ब फाँसीमा आयो, ब फाँसीमा आउने बित्तिकै के भयो त? न आयो हैन। अनि माथि हाम्रो नियमले के भनेको छ? यदि फाँसीमा ब आए लगत्तै न आएमा ब को उच्चारण म हुन्छ र न को उच्चारण न नै हुन्छ भन्ने छ। अब त्यसैले के भयो यसको त? खाम, यो ब चाहिँ के हुने भयो त? म हुने भयो। के भयो त? खाम नि दा। खामनिदा भनेको जान्छु, खामनिदा भनेको जान्छु। हाम्रो उदाहरण छ, अर्को उदाहरण छ हामनिदा। हा तल के आयो? ब फाँसीमा आयो, ब आउने बित्तिकै के भयो त? न आयो। फाँसीमा ब आउने बित्तिकै न आएमा ब को उच्चारण के हुन्छ? म हुन्छ र न को उच्चारण न नै हुन्छ भनेर हाम्रो माथि नियम छ। त्यसैले के हुनुभयो त यसको उच्चारण? हामनिदा। हाम्रो उच्चारणको अर्को नियम छ र प्लस र बराबर ल। कसरी हुन्छ त यो र प्लस र बराबर ल? यसको बारेमा बुझौँ।
यदि फात्सिममा र आए लगत्तै दायाँपट्टि र नै आएमा के हुने भयो त? दुवैको उच्चारण ल हुन्छ। यदि फात्सिममा र आए लगत्तै दायाँपट्टि र नै आएमा दुवैको उच्चारण ल हुन्छ। हामी फोगी उदाहरण हेरौँ। यो के हो त? पा हो। दुईटा ब के हुन्छ हाम्रो डबल कन्सोनेन्ट छ यो पा पा। अब पा आउने बित्तिकै के आयो? फात्सिममा र आयो भने के को उच्चारण हुन्छ? ल हुन्छ। तर पछाडि नि ल त यो फात्सिमको मात्र ल हुनुपर्ने हो, पछाडिको त फालरी हुनुपर्ने हो नि त। तर यस्तो हुँदैन। के छ त हाम्रो माथि नियम के छ? यदि फात्सिममा र आए लगत्तै दायाँपट्टि र नै आएमा दुवैको उच्चारण ल हुन्छ। त्यसैले यसको उच्चारण के हुने भयो त? पाल्ली भनेको छिटो। अनि हाम्रो अर्को उदाहरण छ न। न यो चाहिँ कन्सोनेन्ट हो, न यो हो के हो? आ भयो, ना तल के आयो? र। फात्सिममा आयो भने ल हुने भयो, नाल। पछाडि के आयो त? र नै आयो। नभए यदि यो हाम्रो नियम नभए त, यो नियम नभएको भए यति बेला के हुन्थ्यो? नाल राधा हुनुपर्ने हो। तर फात्सिममा र आए लगत्तै दायाँपट्टि र नै आएमा दुवैको उच्चारण ल हुन्छ भन्ने भएर यसको उच्चारण के हुने भयो त? नाल्लिदा भनेको उडाउनु। अनि हाम्रो अर्को छ, हाम्रो उच्चारणको अर्को नियम छ न प्लस र is equal to ल ल। अब यो कसरी हुन्छ त? वाट यो कसरी हुन्छ? न प्लस र चाहिँ ल ल कसरी हुन्छ त? हेरौँ हामी। यदि फात्सिममा न आए लगत्तै दायाँपट्टि दा डब्लु भएछ, दायाँपट्टि र आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। यदि फात्सिममा नआयो होइन, यदि फात्सिममा नआउने बित्तिकै दायाँपट्टि के आयो? र आयो भनेपछि दुवैको उच्चारण ल हुन्छ। हामी उदाहरण हेरौँ। यहाँ आयो ग शब्दको सुरुमा आउँदा के हुन्छ? ख हुन्छ। त्यसैले के भयो? ख्वा। तल न आयो होइन, नआउने बित्तिकै फात्सिममा नआउने बित्तिकै के आयो त? ल आयो, र आयो। अब फात्सिममा नआउने बित्तिकै दायाँपट्टि र आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ भनेर हाम्रो माथि नियम छ। अनि उच्चारणको यही नियमको कारणले गर्दा के हुने भयो त? यसको उच्चारण ख्वाल्ली भनेको व्यवस्थापन हुन्छ। अनि हाम्रो अर्को उदाहरण छ, जस्तै ब सुरुमा आउँदाखेरि ब को उच्चारण फ हुन्छ, फे भयो, फे नभए त यो माथि नत्र त यसको उच्चारण यदि नआउने बित्तिकै यो र नआएर द आएको भए के हुन्थ्यो त? हेर्नु त है, हामी हेरौँ। यति बेला के हुन्थ्यो त? यसको ख्वान्दा हुन्थ्यो नि त यसको उच्चारण त। तर यो पछाडि द आयो भने मानौँ र आयो, नआउने बित्तिकै र आएको कारणले के भयो त? यसको उच्चारण ख्वाल्ली भयो। त्यस्तै फ्य तल नआयो, नआउने बित्तिकै र आयो, र नआउने बित्तिकै दायाँपट्टि र आएमा के हुन्छ भनेको थियौँ हामीले? ल हुन्छ भनेको थियौँ। त्यसैले यसको उच्चारण के हुने भयो त? फ्यल्ली भनेको सुविधाजनक हुने भयो। अनि हाम्रो अर्को छ उच्चारणको अर्को नियम छ स प्लस स बराबर स नै। अब यो स प्लस स बराबर स नै कसरी हुन्छ त हेरौँ त। यदि फात्सिममा स आए लगत्तै दायाँपट्टि स नै आएमा दुवैको उच्चारण स हुन्छ। के भन्यो त? यदि फात्सिममा, यो फात्सिममा चाहिँ स आयो, तर स आए लगत्तै स आएन भनेपछि यसको उच्चारण के हुन्छ थाहा छ? त हुन्छ। हामीले माथि फात्सिममा त हुन्छ भनेर पढेका छौँ। तर फात्सिममा स आयो डबल स, यो मोटो स आए लगत्तै स नै आएमा दुवैको उच्चारण स हुन्छ। हामी उदाहरण हेरौँ। मानौ यी स आउने बित्तिकै आयो, स आयो, तल ब। अब यसमा हाम्रो दुईटा नियम जोडिन्छ। यदि स फात्सिममा डबल स फात्सिममा आउने बित्तिकै मोटो स फात्सिममा आयो भने के हुन्छ भनेर पढ्यौँ हामीले सुरुमा, त हुन्छ भनेर पढ्यौँ नि। तर यो त हुन्थ्यो, त कति बेला हुन्थ्यो त भनेपछि यति बेला यहाँ यता स नआएर केही ह आएको भए या नआएको भए नुन हुन्थ्यो। तर यहाँ के आइदियो त? स आयो नि त।
हाम्रो नियम छ, यदि फात्सिममा स आउने बित्तिकै स नै आएमा दुवैको उच्चारण स हुन्छ, त्यसैले के भयो त इसु भयो हैन। अनि फात्सिममा ब आउने बित्तिकै न आएमा ब को उच्चारण के हुन्थ्यो त म हुन्थ्यो, त्यसैले के भयो त इ सुम इसुम निदा हुने भयो कि भएन? यसको उच्चारण हेर्नु त, यसको उच्चारण के हुने भयो त इसुम निदा, इसुम निदा छु छौ छन्। अनि के छ त यहाँ? छा भयो, ज सुरुमा आउने बित्तिकै के हुन्छ? छ हुन्छ, त्यसैले के भयो? छा भयो। अनि छा स फात्सिममा आयो, मोटो स आयो, स फात्सिममा आउने बित्तिकै स आएमा दुवै सको उच्चारण स नै हुन्छ। छा सा छा सुम निदा भनेको सुत्नु भयो। अनि हाम्रो उच्चारणको अर्को नियम छ स प्लस न बराबर न। यदि फात्सिममा स आउने बित्तिकै दायाँपट्टि न आयो भने के हुन्छ? दुवैको उच्चारण न हुन्छ। यदि फात्सिममा स आए लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न हुन्छ। यो कसरी हुन्छ त उदाहरण हेरौँ। इ भयो, यदि यहाँनिर इ तल फात्सिममा के आयो? स आयो, स आउने बित्तिकै न आएमा दुवैको उच्चारण के हुन्छ? न हुन्छ भनेर हाम्रो नियम छ। त्यसैले इ नुन भनेको हुँदै। यदि यति बेला यहाँ यो न नभएर स भएको भए के हुन्थ्यो त? इस्नुन, इसुन, इसुन हुन्थ्यो नि त। यति बेला यदि यहाँ न नभएर स भएको भए इसुन हुन्थ्यो। तर हाम्रो नियम के छ त? हाम्रो उच्चारणको नियम चाहिँ के छ? एउटा नियम, फात्सिममा स आए लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण के हुन्छ? न हुन्छ भन्ने भएर यसको उच्चारण के हुने भयो त? इन्नुन भनेको हुँदै। हाम्रो अर्को उदाहरण छ खागो इन्नुन। अब यो शब्दको सुरुमा ग आयो, ख भयो, अनि खा, अनि शब्दको बिचमा ग आयो, गो नै हुन्छ हैन, खा गो, अनि इ त इ फात्सिममा स आयो, स आउने बित्तिकै के आयो? न आयो, दुवैको उच्चारण के हुन्छ त? न हुन्छ। त्यसैले के हुने भयो यसको? खागो इन्नुन, गइरहेको। उच्चारण सम्बन्धी प्रोनाउन्सिएसनको हाम्रो अर्को नियम छ अ प्लस र बराबर ङ प्लस न। यो कसरी हुन्छ त हेरौँ। यदि फात्सिममा अ आए लगत्तै, दायाँपट्टि र आएमा अ को उच्चारण के हुन्छ? ङ हुन्छ। अ को त ङ नै हुन्छ र र को उच्चारण न हुन्छ। यो उदाहरण हेरौँ हामी। के भयो त? ज सुरुमा आयो, छ हुने भयो, ओकार लाग्यो, छो भयो, छो फात्सिममा के आयो? अ आयो, अ आउने बित्तिकै र आयो। हाम्रो नियम के छ त? फात्सिममा अ आए लगत्तै दायाँपट्टि र आएमा अ को उच्चारण ङ र र को उच्चारण न हुन्छ। त्यो भएर यसको उच्चारण के भयो त? छङ्न्यु भनेको प्रकार, छङ्न्यु भनेको प्रकार। अनि हाम्रो अर्को उदाहरण छ, अब शब्दको सुरुमा ज आयो, ज आयो भनेपछि के हुने भयो? छ हुन्छ, छ। फात्सिममा अ आयो, अ को उच्चारण के हुन्छ? ङ हुन्छ, छ। अनि फात्सिममा अ आए लगत्तै दायाँपट्टि र आएमा के हुन्छ त? र को उच्चारण हामीले के पढेको थियौँ माथि? हामीले के छ हाम्रो नियम चाहिँ न हुन्छ, दुवैको र को उच्चारण भनेर हाम्रो नियम छ। त्यसैले यसको उच्चारण के हुने भयो त? छङ्नी हादा, छङ्नी हादा भनेको सामान मिलाउनु। हाम्रो उच्चारणकै अर्को नियम छ र प्लस ह is equal to र प्लस ह नै। यो कसरी हुन्छ त हेरौँ। यदि फात्सिममा र आए लगत्तै दायाँपट्टि ह आएमा र को उच्चारण र र ह को उच्चारण ह हुन्छ, यो केही पनि चेन्ज हुँदैन हैन। यदि फात्सिममा र आए लगत्तै दायाँपट्टि ह नै आएमा र को उच्चारण र र ह को उच्चारण ह नै हुन्छ। उदाहरण हेरौँ हामी। क्ष भयो, ग सुरुमा आयो, ख भयो, क्ष, अनि र आउने बित्तिकै के आयो त? यदि यो ह नआएर द आएको भए के हुन्थ्यो त? ख्यलदुन हुन्थ्यो नि त। तर क्ष र पछाडि ह आयो, क्षरहोन, क्षरोन, क्षरोहन भनेको विवाह। अनि हाम्रो अर्को उदाहरण छ, इ आयो तल र आउने बित्तिकै के आयो त? ह आयो, के भयो त? इरहुन भनेको 70, इरहुन भनेको 70। उच्चारणको हाम्रो अर्को नियम छ न प्लस ग बराबर ङ ग। यो कसरी हुन्छ त? यदि फाच्छिममा न आए लगत्तै दायाँपट्टि ग आएमा नको उच्चारण ङ र गको उच्चारण ग नै हुन्छ। के भयो त? यदि फाच्छिममा न आए लगत्तै पछाडि ग आयो भनेपछि नको उच्चारण ङ र गको उच्चारण ग नै हुने भयो। अब हामी उदाहरण हेरौँ। जस्तै हा भयो, तल न आयो, पछाडि नआउने बित्तिकै के भयो त? ग आयो। अब यसको उच्चारण के हुनुभयो त? उच्चारण हाङ हुने भयो, ङ हुने भयो। नको उच्चारण चाहिँ ङ हुने भयो। हाङ्गुक भनेको कोरिया। हाम्रो अर्को उदाहरण छ, ज सुरुमा आयो, छ भयो, अनि फाच्छिममा न आयो, न आउने बित्तिकै के आयो? ग आयो। फाच्छिममा नआउने बित्तिकै ग आएमा नको उच्चारण ङ र गको उच्चारण ग नै हुन्छ भन्ने हाम्रो फाच्छिमको नियम छ। त्यसैले के हुने भयो त? यो छ छि न गु के भयो त? छिङ्गु भनेको साथी। हाम्रो उच्चारणको अर्को नियम छ ग प्लस म बराबर ङ म। कसरी हुन्छ त? हेरौँ हामी। यदि फाच्छिममा ग छ र त्यस लगत्तै दायाँपट्टि म आएमा ग को उच्चारण ङ र म को उच्चारण म नै हुन्छ। यदि फाच्छिममा ग आयो, ग आउने बित्तिकै दायाँपट्टि म छ, म को यदि यस्तो भएमा चाहिँ के हुने भयो त? ग को उच्चारण ङ हुन्छ र म को उच्चारण म नै हुन्छ। हामी उदाहरण हेरौँ। ब सुरुमा आयो, फ भयो, आकार लाग्यो, फा भयो, अनि ग फाच्छिममा आउने बित्तिकै दायाँपट्टि म आयो भनेपछि ग को उच्चारण के हुन्छ? ङ हुन्छ भनेर हामीले माथि हाम्रो नियम छ, हाम्रो नियमले यही भनेको छ हैन। त्यसैले फा ङ मुल ग्वान के भयो त? फाङमुल ग्वान भनेको सङ्ग्रहालय। नभएपछि यति बेला मुरग्वान हुनुपर्ने नि त, तर र फाच्छिममा आयो भने झुन्डिएर आयो भने के हुन्छ? रको उच्चारण ल हुन्छ भनेर हामीले पढेका थियौँ। त्यसैले फाङमुलग्वान भनेको सङ्ग्रहालय। अनि हाम्रो अर्को उदाहरण छ, ग सुरुमा आयो के भयो? ख भयो, उकार लाग्यो खु, ग फाच्छिममा आयो, ग फाच्छिममा आउने बित्तिकै दायाँपट्टि म आएमा गको उच्चारण ङ हुन्छ। त्यसैले के भयो त? खुङमुल भनेको झोल, खुङमुल झोल। अनि हाम्रो उच्चारणको अर्को नियम छ थ प्लस न बराबर न प्लस न। यो कसरी हुन्छ त? हेरौँ। यदि फाच्छिममा थ छ र त्यस लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न हुन्छ। यदि फाच्छिममा थ छ र त्यस लगत्तै दायाँपट्टि न आएमा दुवैको उच्चारण न हुन्छ। हामी यहाँ उदाहरण हेरौँ। कु नादा भनेको सकिनु। यो कु तलको यो न होइन है, यो चाहिँ थ हो। यो कुन नादा, कु आउने बित्तिकै थ आयो, नभए त कु नादा हुनुपर्ने हो नि त। थ आउने बित्तिकै नआएपछि दुवैको उच्चारण न नहुने भए त के हुन्थ्यो? कुथ नादा हुन्थ्यो नि त। तर थ आउने बित्तिकै नआएमा दुवैको उच्चारण नहुने भएका कारणले कुन्नादा भनेको सकिनु। हाम्रो अर्को नियम छ फाच्छिम प्लस भोइल। अब कुनै पनि फाच्छिम, जुनसुकै पनि फाच्छिम आउने बित्तिकै भोइल साउन्ड आयो भनेपछि त के भन्ने त, के उच्चारण गर्ने भनेर हाम्रो एउटा नियम छ। यदि फाच्छिमको लगत्तै दायाँपट्टि स्वरवर्ण आएमा स्वरवर्णको उच्चारण के हुन्छ? जस्ताको त्यस्तै स्वरवर्णसँग संयोजन गरी उच्चारण गरिन्छ फाच्छिमको उच्चारण है। यदि यदि फाचिमको लगत्तै दायाँपट्टि स्वरवर्ण आएमा फाचिमको यहाँनिर फाचिम हो, फाचिमको उच्चारण जस्ता हो त्यस्तै स्वरवर्णसँग संयोजन गरी गरिन्छ। अब हेरौँ ख र यो नभए त यो यदि ख ग सुरुमा आयो ख हुन्छ, तर ल र फाचिममा आयो भने ल हुन्छ। तर यति बेला नत्र त यो नियम नभएपछि यदि फाचिममा जुनसुकै वर्ण आउने बित्तिकै, जुनसुकै फाचिममा आउने बित्तिकै भोइल साउन्ड आउँदाखेरि यो फाचिम चाहिँ स्वरवर्णसँग संयोजन भई उच्चारण नहुने भएको भए यति बेला के हुन्थ्यो? खलयो हुन्थ्यो नि त। त्यो भएर के हुन्छ त हाम्रो नियम त फाचिममा जुनसुकै फाचिममा आउने बित्तिकै स्वर वर्णहरू आयो भनेपछि फाचिमको स्वर वर्णसँग संयोजन गरी उच्चारण गरिन्छ भन्ने नियम भएका कारणले खरयो हिँड्छ भयो। अनि अर्को उदाहरण छ हाम्रो म गुसे हो, नभए त यो मकु म क उ से हो हुन्थ्यो नि त, तर त्यसैले मगुसे हो भयो, खानुहोस्। अर्को उदाहरण छ हाम्रो खाथुन, नभए त खातुन हुन्थ्यो नि त, त्यसैले खाथुन भनेको उस्तै। हाम्रो उच्चारणको अर्को नियम छ थ प्लस इ बराबर छ प्लस इ। हामी कसरी हुन्छ त यसको बारेमा बुझौँ। यदि फाचिममा थ आए लगत्तै इ आएमा थको उच्चारण छ हुन्छ र इ को उच्चारण इ नै हुन्छ। अर्को छ यहाँ थ प्लस इ बराबर छि। हेरौँ यो के भयो त्यसको थ आयो, यदि फाचिममा थ आउने बित्तिकै इ आएमा थको उच्चारण छ र इ को इ नै हुने भएका कारणले यसको उच्चारण के हुने भयो त खाछि भनेको सँगै। अनि फु ब सुरुमा आयो भने चाहिँ फ हुन्छ, फ फाचिममा के आयो थ आयो, थ आउने बित्तिकै इ आएमा थको उच्चारण छ हुन्छ भनेर हाम्रो नियम छ, त्यसैले यसको उच्चारण के हुने भयो त फु छिदा भनेको टाँस्नु। उच्चारणको हाम्रो अर्को नियम छ ह प्लस भोइल। यदि फाचिममा ह आयो, आउने बित्तिकै भोइल साउन्ड आयो भनेपछि के हुन्छ त हेरौँ। यदि फाचिममा ह छ र त्यस लगत्तै दायाँपट्टि स्वरवर्ण आएमा हको उच्चारण गरिँदैन, स्वरवर्णको मात्र उच्चारण गरिन्छ। के भयो त यदि फाचिममा ह आयो हैन, ह आउने बित्तिकै भोइल साउन्ड स्वरवर्णहरू आएमा हको उच्चारण नगर्ने, स्वरवर्णको मात्र उच्चारण गर्ने भन्यो यो नियमले। हामी हेरौँ उदाहरण न अयो, यदि नभए यति बेला के हुन्थ्यो त फाचिममा ह आउने बित्तिकै भोइल साउन्ड आउँदाखेरि भोइलै साउन्ड उच्चारण नहुने भएको भए यति बेला के हुन्थ्यो त न त अ यो हुन्थ्यो नि त, तर के भयो यो साइलेन्ट हुन्छ, पछाडि भोइल साउन्ड आउने बित्तिकै न अयो भनेको राख्छ। अर्को छ छ, ज सुरुमा आयो भने के हुन्छ छ हुन्छ, ओकार लाग्यो छो भयो, हा आयो हा साइलेन्टमा हुन्छ, छो आयो, छो आयो भनेको छो आयो यो भनेको यो के हो सरी मन पर्छ भनेको हो, यो चाहिँ छो आयो, छो आयो भनेको मन पर्छ, मन पर्यो, मन पर्यो हो। हाम्रो उच्चारणको अन्तिम नियम छ, अन्तिम इम्पोर्टेन्ट हो यो चाहिँ। यदि फाचिममा ग द ब ज छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा तिनीहरूको उच्चारण ख थ फ छ। ग को ख हुन्छ, द को थ हुन्छ, ब को फ हुन्छ, ज को छ हुन्छ। के हो त यदि फाचिममा ग द ब ज आए लगत्तै दायाँपट्टि ह आएमा तिनीहरूको उच्चारण एक स्टेप अगाडि सर्ने भयो के, ग को ख हुने भयो, द को थ हुने भयो, ब को फ हुने भयो, ज को छ हुन्छ। सुरुमा ग को के हुन्थ्यो त्यही सुरुको हाम्रो ग सुरुमा आउने बित्तिकै के हुन्छ ख भयो, जस्तै पछाडि ह आउने आयो भनेपछि ग को उच्चारण ख हुने भयो, द को उच्चारण थ हुने भयो, ब को उच्चारण फ हुने भयो, ज को उच्चारण छ हुने भयो।
साथै फात्सिममा हको लगत्तै गद बज, यदि फात्सिममा के आयो ह आयो भनेपछि दायाँपट्टि लगत्तै गद बज आयो भनेपछि तिनीहरूको उच्चारण पनि क्रमशः ग को के हुने भयो ख, द को के हुने भयो थ, ब को के हुने भयो फ, ज को के हुने भयो छ नै हुने भयो। अब छोटकरीमा हेरौँ हामीले यसलाई। फात्सिममा के आयो ग द ब ज आयो भनेपछि ग द ब ज प्लस दायाँपट्टि के आयो ह आयो भनेपछि के हुने भयो ख थ फ छ हुने भयो। हको उच्चारण हुने भयो, ग को ख हुने भयो, द को फ हुने भयो, द को थ हुने भयो, ब को फ हुने भयो, ज को छ हुने भयो। अनि अर्को छ फात्सिममा ह आयो, त्यस लगत्तै दायाँपट्टि के आयो ग द ब ज आयो भनेपछि ख थ फ छ हुने भयो। ग को के हुने भयो ख, ब को के हुने भयो थ, अनि ब को के हुने भयो फ, छ को के हुने भयो त छ हुने भयो ज को। उदाहरण हेरौँ हामी। फात्सिममा के आयो ग आयो, ग आउने बित्तिकै के भयो ह आयो। हाम्रो के भनेछ फात्सिममा ग द ब ज आउने बित्तिकै ह आएमा ग को उच्चारण ख, द को उच्चारण थ, ब को उच्चारण फ र ज को उच्चारण छ हुन्छ भनेर हामीले पढेका छौँ। त्यसैले यसको उच्चारण के हुने भयो छुखा हे यो भनेको बधाई छ। हाम्रो अर्को उदाहरण छ ई। अब फात्सिममा ब आउने बित्तिकै ग द ब ज, ब मात्र होइन ग द ब ज मध्ये जुनसुकै आयो भने आउने बित्तिकै ह आएमा ब को उच्चारण तिनीहरूको उच्चारण के हुने त ग को ख, ब को फ, द को थ र ज को छ हुने भएका कारणले ई ब नभए त ई हाक हुन्थ्यो नि त, त्यसैले यसको उच्चारण के हुने भयो ई फाक भनेको शैक्षिक भर्ना। अनि हाम्रो अर्को उदाहरण छ अतखे। यो अतखे कसरी भयो त हेर्नु त, अ त तल ह आउने बित्तिकै के आयो त ग आयो, ग तल फात्सिममा ह आउने बित्तिकै के छ माथि हाम्रो फात्सिममा ह आउने बित्तिकै ग द ब ज जे आए पनि ग को थ, द को ग को ख, द को थ, ब को फ र ज को छ हुन्छ भन्ने छ। त्यही भएर यसको उच्चारण के हुने भयो त इतखे भनेको कसरी। साथीहरू, आज हामीले कोरियन वर्णहरूको उच्चारणका नियमहरू पढ्यौँ, हामीले पढ्ने बुझ्ने प्रयास गऱ्यौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोस्। यदि मन पर्यो, यदि तपाईहरुले बुझ्नुभयो भनेपछि, यदि तपाईलाई राम्रो लाग्यो हैन, यदि बुझिए जस्तो लाग्यो भनेपछि आफ्नो साथीहरू तपाई जस्तै उच्चारणको नियम प्रोनाउन्सिएसन गर्न नआउने साथीहरूलाई चाहिँ रिफर गर्नुहोस्। यो च्यानलमा यस्तो दामी भिडियो छ, हेर अनि बुझिन्छ भनेर तपाईले रिफर गर्न सक्नुहुन्छ। अनि तपाईलाई कुनै तपाईको साथीले यो च्यानलको भिडियो हेर भनेर तपाई हेर्न आउनु भएको छ भनेपछि तपाईलाई कसले हेर भनेर पठाएको त्यसको नाम हाम्रो कमेन्ट बक्समा तपाईले लेखिदिनुहोस् न है। उहाँलाई एउटा भिडियो उहाँकै नाममा मेन्सन गरेर हामी के बनाउने छौँ त एउटा भिडियो बनाउने छौँ। हजुरलाई कसले हेर भनेर कसले रिफर गरेर हाम्रो च्यानलमा भिजिट गर्न आइराख्नु भएको छ हाम्रो कमेन्ट बक्समा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ है साथीहरू। यो पटक यति लेखेर जानुस् न है। हुन्छ, हस् त, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।